सर्लाहीको बलराका सामुदायिक विद्यालयका शिक्षकहरु राजनीतिमा लागेर खिचातानी गर्न थालेपछि शिक्षाको स्तर खस्किँदै गएको छ। नगरमा शिक्षासँगै व्यापक क्षेत्रमा समेत व्यापक सुधार आवश्यक रहेको स्थानीयको भनाइ छ।
दर्शकवृन्द, स्थलगत रिपोर्टिङको लागि हामी बलरा नगरपालिकामा आइपुगेका छौँ र अहिले यहाँको तापक्रम 42 डिग्री सेल्सियस छ, धेरै गर्मी छ। यद्यपि बलरा नगरपालिका भनेपछि कृषि पेसाको लागि पकित क्षेत्रको रूपमा चिनिन्छ र यहाँका किसानहरू पूर्ण रूपमा कृषि पेसामै आश्रित रहेको छ। यद्यपि किसानहरूले समयमा मल खद पाएको छैन। मल खाद नपाउँदाखेरि यहाँका किसानहरू दुख भोग्न बाध्य भएको छ।
यहाँ खाद के बहुत समस्या है। समय पर कोनो डीएपी यूरिया मल कोनो न मिलै छै, बड़ा दिक्कत है।
खेती बाड़ी के समय है, न कोनो यूरिया न डीएपी कोनो मल न मिले, न कोनो प्रशासन कोनो सुनवाई सुनै छै। ऐसे स्थिति हो गेलै, अब कथी कल जाए, नहीं टाइम पर खाद मिले, हम सबके उपाय दोसर उपाय न, खेती किसानी हमके पेशा है।
बलरा नगरपालिकामा रहेका सामुदायिक विद्यालयहरूको अवस्था पनि त्यही अनुसारको छ। सामुदायिक विद्यालयमा रहेका शिक्षकहरू आपसी खिचातानी र राजनीतिकमा व्यस्त भएपछि यहाँका विद्यालयहरूको शिक्षाको गुणस्तर दिनानुदिन खस्किँदै गइरहेको छ।
यहाँ के सामुदायिक विद्यालय सब जतेक है ओहि समय अपने पढ़ाई लिखाई अच्छा न होइ छै। सामुदायिक विद्यालय सबमे सारा मास्टर बैठ के राजनीति करै छै।
त्यस्तै स्वास्थ्य उपस्वास्थ्य चौकीहरूको अवस्था छ। यहाँका जनताहरूले के भनेको छ भने स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य केन्द्रहरूमा जुन निशुल्क औषधि पाइन्छ त्यो निशुल्क औषधि समयमा पाउँदैन। प्राय जसो औषधि सकिएको हुन्छ, चिकित्सकहरू हुँदैन, सेवा जुन हुनुपर्ने हो त्यो सेवा पनि त्रुटिपूर्ण रहेको बलरा नगरपालिकाका स्थानीयहरूले बताएको छ।
न न, ओ फ्री तऽ देबे करै छै, ओ नकली बात ओ सब बेच लै छै तऽ देतै कहाँ से?
रहै छै है न तऽ देउ कहाँ, वही से न मिले।
नीमन चीज बेच लेलक, घटिया चीज रहल तऽ ठग ठुग देलक।
अनियमितता धेरै भएछ, लापरवाही धेरै भएछ। अब राजनीतिक हिसाबले हेर्नु, सबैजना आफ्नो आफ्नो हिसाबले, आफ्नो आफ्नो पार्टीगत हिसाबले काम गरिरहेछ।
यहाँ जस्तै पाइने जतिसुकै सरकारी अस्पतालमा पाइने हाम्रो औषधिको क्याटेगोरी गराएको छ, त्यो अनुसारको पाइ नै रहेछ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यसको सर्टेज आउँछ, फेरि तिनीहरूलाई पनि आउने बित्तिकै हामीले दिइ नै राखेका छौँ।
बलरा नगरपालिकाको विकास क्रमिक रूपमा हुँदैछ, किनभने यहाँ धेरै समस्याहरू छन् र त्यो क्रमशः क्रमशः बिस्तारै बिस्तारै हुँदै जान्छ। पहिले मेयर साहबले गरेको काममा अहिले पनि प्रतिवर्ष केही न केही थप्दै थप्दै गइरहेको छ।
हामी गरिब जनतालाई निशुल्क, होइन, निशुल्क प्रत्येक वडाबाट निशुल्क दलित गरिब जनतालाई हामी निशुल्क चाहिँ स्वास्थ्य बिमा गर्नेछौँ, यो पालिकाबाट गर्नेछ।
व्यापक सुधारको खाँचो रहेको यस मौलिक अधिकारमा पर्ने शिक्षा, स्वास्थ्य र जस्ता जुन विषयहरू छ त्यसमा व्यापक सुधारको खाँचो रहेको यहाँका यस स्थानीयहरूले बताएको छ र माग गरेको छ। एभी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।